दुईवटा चोक चाहिँ राम्रो चलाएको छन् है केटीहरूले। यो र थाहा कि
आँखा त।
मैले हेटौँडामा भेटिरहेँ क्या,
ओहो।
दाइ कसरी चिन्नुभयो हामीलाई भनेर रङ्गशालामा आइरहन्छन्। अनि त्यो फेस देखिरहन्छ सधैँ।
ए
9 वर्ष अफिस आएर त ट्राफिकहरूको फेस देखिहाल्छ, को कति कडा छ भने त यहाँको सबै कडै छन्।
त्यही त। अब त बिरामी पुरै उमेरको रहेछ। हेलो, होइन गर्दै थिएँ म त एकछिन निस्केँ बाहिर। त्यहाँ जया दिदी, मिनाजु, खै गुरुङ हुनुहुन्थ्यो र मैले त देखिनँ। गर्छन् होला, गर्नु न। मनिष सर, माग्नु छ।
हजुर छैन। रजनीगन्धा लिनु न बरु,
दिन्छ नि तपाईँलाई प्रेजेन्ट एउटा, दुई प्याकेट बाँडेर एउटा बाँडिसक्यो। नगरपालिकाको मेयरलाई ल्याइदिएको थिएँ
के हो, के
बाँड्ने।
तर टोखा नगरपालिकाको ठाउँमा
त्यहाँ रजनीगन्धा ल्याउँला अगाडि।
यो त्यो घडी छापिदिएको
घडी छाप त खाइरह यो मनिषाले गर्दा तराईतिर पनि खाने गर्न थालिएछ। कहाँबाट यो नखाने भनेर यो भैरवाको गर्मीले सुरु गराएको। पहिला
यो के को बागमती हो?
विष्णुमा
विष्णुमती।
तलतिर जोडिन्छ बागमती त बल्खुमा।
4 मिनट त भइसक्यो। त्रिपुरेश्वर टु कलंकी भनेर राख्नुपर्छ यसलाई। गिरी सर
हो, एकदम ठिक। पार्ट पार्ट राख्यो भने सजिलो।
सन सिटीको भ्यू फेरि कति आउँदो रहेछ भने
कति पुगिसक्यो तपाईँको?
सन सिटी राख्यो कि राम्रो भ्यू आउँछ त्यसमा, किन हो?
फेरि जति राखे पनि आइहाल्ने होइन?
मिठाई पस्छ कस्तो चल्छ है।
हो।
मोहन दाई, मोहन के भन्नु के नाम त छ
ए यहाँ एउटा ऊ छ, साइल दाइ है के भन्छ यहाँ मिठाई पसलबाटै यही हो, यो
मोहन दाई। जीवन दाई
जीवन दाइ, जीवन दाइ
पुरानो होइन धेरै?
पहिलेकै धेरै पुरानो।
तिन चारवटा घर किनिसक्यो यस्तो एक बेचे अब त्यति राम्रो रे।
सर यो क्यामेरामा के हुन्छ भने नि तपाईँको हल्लिँदैन के, मोबाइलबाट खिच्दा त हल्ल्या हल्लै गर्छ नि, यहाँ
फेरि झिरझिरै आउँछ नि।
धेरै धेरै आउँछ, यसमा हल्लिँदैन के।
यो आफै डल्ली हल्ली पनि हल्लिँदैन होइन?
त्यो भित्रको डल्लो नै हल्लिरहन्छ के।
यो बाटो चाहिँ बाबुरामको then हो है।
हो यो त बाबुराम
रात रात डोजर लगाएर रैसियन लगाएर
यसको आदि त थिएन।
अझै हान्नुपर्छ यहाँ अलिकति ठुलो बनाएर
अब घरै जाने सब।
गरेको।
यो त ठिक छ, यो चाहिँ भयो, तर यसको सदुपयोग चाहिँ अब यस्तो बाटा गाडी साडी नराख्ने यताउता हुनु पऱ्यो नि त, त्यो छैन अहिलेसम्म बनेको छैन, त्यतिखेर हानेको
त्यो त बडाको पनि बनाएर नि।
अहिले बनिसक्यो। 64 भनेपछि त 10 वर्ष भइसक्यो।